दशैं मनाउन घर आएका सर्वसाधारण कार्यस्थल फर्कन सुनसरीका बस पार्कमा बिहानैदेखि कुर्नु दैनिकी नै बनेको छ। सर्वसाधारण दैनिक टिकटको लागि बसका काउन्टरमा घुमिरहेका हुन्छन्। सहजै टिकट नपाउने मात्र होइन, व्यवसायीले मनपरी भाडा समेत असुल्ने गरेको गुनासो सर्वसाधारणसँग छ।
अवस्थामा चाहिँ अलिकति भाडा पनि बढी लिने रहेछ होइन, अलिकति भिडको हेरेर दसैँको मौका बाना बनाएर चाहिँ अलिकति भाडा पनि बढी पनि पर्दो रहेछ। कहीँ कहीँ बढी पनि तिर्यो, हामीले तिर्यो। अब कहीँ कहीँ यस्तै हो, अब अलिक टाइट टाइट छ। अब व्यवस्था गर्नु पर्यो, एकदम नियमित रूपले टिकटको सिस्टम गरिदिनु पर्यो, सबै कुरा सहज हिसाबले यात्रीहरूलाई चाहिँ राम्रो व्यवस्था गर्नु हिसाबले हिँडिदिनु पर्यो।
काठमाडौँ फर्किने सर्वसाधारणको संख्या बढेसँगै व्यवसायीले मनपरी भाडा लिन थालेका हुन्। व्यवसायीको मनपरी बढे पनि नियमनकारी निकाय मौन बस्दा सर्वसाधारणले शास्ति बेहोर्नु परेको गुनासो छ।
त्यो चाहिँ थाहा भएन, बढेको जस्तो फिल। उताबाट आउँदा माइक्रोमा आएको होइन, हाइसमा 1000मा आएको थियो विराटनगरको। यहाँ चाहिँ अब गाडीमै जाँदा 1100 भनेपछि अलिक महँगै होला गेस।
बस पार्कमा भाडा तिर्दा पनि टिकटमा निकै ठुलो बार्गेनिङ हुने गरेको छ। काठमाडौँ जाने नियमित बसहरूले समेत अरू बेलाको भन्दा 150 देखि 200 रुपियाँसम्म भाडा बढी लिइरहेका छन्। यातायातका दलाल र व्यवसायीको मिलिमतोमा रुटमा चल्ने बस समेत रिजर्भ भन्दै बढी भाडा असुल्ने क्रम रोकिएको छैन।
पनि काठमाडौँ जाने, म पनि काठमाडौँ हिँडेको अहिले। टिकट मेन उनीहरूको आफ्नो मान्छे भन्छन्, के भन्छन्, दलाली काइते किर्ते गरेर पनि टिकट चाहिँ टिकटमा चाहिँ उनीहरूले फिक्स रेट लेख्छन् भनेदेखि उनीहरूले बढी लिइरहेको अवस्था छ। अहिले बढी पैसा लिइरहेको अवस्था छ। 1300, 1400, 1500 भन्छन्, तर उनीहरूले टिकटमा चाहिँ 1500 नलेखिकन चाहिँ 1150, 1200 लेखिरहेछन्।
यता व्यवसायीले भने सवारी साधनको संख्या कम भएकाले समस्या भएको जवाब दिएर आफ्नो कमजोरी ढाकछोप गरिरहेका छन्।
पहिलो वर्षभन्दा यसपालि कम छ भाडा। पोहोर साल 1200, 1300, 1400 काटिरहेको थियो, यसपालि 1150 काटिँदैछ।
होइन, फर्किनेको सङ्ख्या चाहिँ कस्तो अनुभव गर्नुहुन्छ तपाईँ?
फर्किनेको सङ्ख्या पोहोरभन्दा यसपालि कम्ती छ।
पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले सवारीको अनुपातले यात्रुहरू धेरै भएको कारण काठमाडौँ फर्कन केही समस्या भए पनि आफूहरूले निगरानी बढाइरहेको जनाएको छ।
कारवाला निकायहरूलाई पनि हामीले राखेर बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म दुई सिफ्ट गरेर हामीले ड्युटी राखेका छौँ सर। यो हाम्रो एकदमै राम्रो पनि भएको छ। यस अनुसार हामीले धेरै चाहिँ कारवाही पनि गरेका छौँ, धेरैलाई सम्झाइ बुझाइ पनि गरेका छौँ। अब कतिपय बिचौलियाहरू जस्तो 8 जनालाई हामीले सार्वजनिक मुद्दा पनि चलाएको छौँ। यात्रु ठग्ने, बढी भाडा लिने, ट्राफिक नियम विपरीत सवारी चलाउने हामीले 14,819 जनालाई कारवाही गरेका छौँ।
प्रत्येक वर्ष चाडपर्वमा सर्वसाधारणले यात्रा गर्न निकै शास्ति बेहोर्नुपर्छ। सम्बन्धित निकायले चासो नदिँदा यातायात व्यवसायीको मनोमानीका कारण पनि यो समस्या प्रत्येक वर्ष बढ्दै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।